जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
वाह अभिषेक, आज त तँ निकै स्मार्ट देखिएको छस् त, के चक्कर छ?
हिजो आज त धेरै मजामा दिन बित्दैछ रमेश। हाम्रो गाउँको अंकल इलेक्सनमा उठ्नु हुँदैछ। हेर, अंकलले मलाई यो लेटेस्ट वाच दिनुभएको छ अनि प्रोमिस गरेको छु जति पनि यङ भोटर्सहरूको भोट उहाँलाई दिलाउँछु, उनीहरूलाई पनि यस्तै वाच दिलाउँछु। हो, अंकलले त मलाई हिरो भन्नुहुन्छ किनकि मेरो इन्स्टामा धेरै फलोवर्सहरू छन्। तँलाई पनि लिएर जाउँ?
तँ हिरो होइन जिरो हो। अंकलको रेपुटेसनको बारेमा थाहा छ तँलाई? धेरैपल्ट जेल गइसकेका छन्।
अरे छोडिदे साथी, कस्तो कुरा गरेको?
हरेक पल्ट जसो तसो गरेर बाहिर त आउँछन्, तर हरेकलाई उनको इलिगल कामको राम्रोसित जानकारी छ। इलेक्सन जितेर उनी स्वच्छ छविका बन्न चाहन्छन्। तँ जस्ताहरूलाई फकाई फुस्लाई गरेर भोट लिन चाहन्छन्, जबकि हामी यस प्रकारको क्यान्डिडेटबाट आफू पनि बाँच्न पर्छ। अनि आफ्नो इन्स्टा ह्यान्डल जसको पपुल्यारिटीको त कुरा गर्दैछस् नि, त्यसमा यस्ता क्यान्डिडेटहरूको पोल खोलेर राख्दे अनि सिटिजनहरूलाई सचेत गरा।
हो, कुरा त तैँले ठिकै गरिस्।
अब त आफ्नो इन्स्टा अकाउन्टमा उनको पोल खोल्दे अनि फेरि बन रियल हिरो। यस काममा म तँलाई पूर्ण साथ दिन्छु।
यो हो नि कुरा।
नमस्कार, सुन्नुभयो तपाईले यो कन्भर्सेसन। यस्ता परिस्थितिहरू तपाईको अघि पनि आउन सक्छ अनि तपाईले के गर्नु पर्दछ यो हामीले बताउँदै आइरहेछौं। एकचोटि फेरि तपाई सबैलाई स्वागत छ यो विशेष कार्यक्रम मतदाता जंक्शनमा। म हुँ भारती अनि मेरो साथमा छ
तपाईहरूको साथी भारत। नमस्कार साथीहरू।
मतदाताहरूको अधिकारहरूमाथि केन्द्रित मतदाता जंक्शनको यो अंकमा हामी तपाईलाई बताउन गइरहेछौं चुनावको समय लागू हुने आचार संहिताको बारेमा, जसलाई मोडल कोड अफ कन्डक्ट भनिन्छ। अर्थात सबै दलहरूको निम्ति चुनावको समय एकै समानको अवसर वा नियम अथवा प्लेन लेभल प्लेइङ।
यसको अर्थ यो हो कि निर्वाचनको घोषणाबाटै देशभरिका राजनैतिक दलहरू राजनैतिक दलका उम्मेद्वारहरूको साथमा सम्पूर्ण कर्मचारीहरूको मार्गदर्शनको लागि तय गरिएको आदर्श आचार संहिता हो, जसको कारण लोकतन्त्र बलियो होस्।
अनि हाम्रो जंक्शनमा हेर्नुहोस्, ऊ आउनुभयो हाम्रो चुनावी काका।
आउनुहोस् काका, आउनुहोस्, तपाईकै प्रतीक्षा गरिरहेका थियौं हामीले।
मलाई त आउनु नै थियो, तिमीहरूसँग भेट्नु नै थियो, तर तिमीहरू त छौ यहाँ। तर अहिलेसम्म हाम्रो कल्पना छोरी आएकी छैन नि त मतदाता जंक्शनमा।
काका, तपाईले कल्पनाको कुरा गर्नु अनि कल्पना नआउनु यस्तो त सम्भव नै छैन। ऊ हेर्नुहोस्।
एकदमै, यो कसरी हुन सक्छ? सबैलाई नमस्कार।
नमस्कार।
खुसी रहनु है त। अब जब मण्डली जम्मिहाल्यो, लु त अब कुरा गरौँ हैन मतदाता फ्रेन्डली।
हजुर,
एकदमै। कल्पनालाई मतदाता जंक्शनको कोड अफ कन्डक्टको बारेमा त पूरा थाहा छ काका, तर आज कुरा गर्नु छ चुनावको कोड अफ कन्डक्टको, आदर्श आचार संहिताको।
भारत भारती अनि कल्पना, जुन चाहिँ आचार संहिताको विषयमा आज हामी कुरा गरिरहेका छौँ, त्यसको सबैभन्दा ठुलो प्रयोजन चाहिँ त्यो हुन्छ कि कुनै पनि स्थितिमा कुनै पनि राजनैतिक दल, त्यस दलको नेता या कुनै अधिकारी कर्मचारी आफ्नो प्रभाव सिधा सिधै या त कुनै पनि बहानाले प्रयोग गरेर चुनावको माहौल, मतदाता या मतदानलाई प्रभावित नगरोस् भनेर है त।
हजुर, धर्म, जाति, नस्ल जोडिएको कुनै पनि प्रकारबाट समूहको नाममा भोट माग्नु पनि आदर्श आचार संहिताको उल्लंघन मानिन्छ।
यति कडाकडी?
अरे छोरी, यो कडाकडीको कुरै होइन, तर यो त निष्पक्षताको कुरा हो। चुनाव लड्दै गरेको प्रतिनिधिलाई उचित सीमाभित्र रहेर नै आफ्नो प्रचार गर्नुपर्ने हो।
अच्छा,
अब आज हामी विस्तारमा जान्ने कोसिस गरौँ कि आदर्श आचार संहिता कसरी अपनाइन्छ भनेर। अनि हाम्रो कल्पना छोरीलाई यस बारेमा पनि राम्रो ज्ञान छ, होइन?
हजुर, हेर, यस्तो हो कि जब चुनावहरूको घोषणा हुन्छ, घोषणा गरेको तुरन्तैपछि मोडल कोड अफ कन्डक्ट लागू हुँदछ र त्यसपछि उम्मेद्वारलाई चुनावमा नामाङ्कन गरेपछि सार्वजनिक गतिविधिहरूबाट सम्बन्धित मुद्दा उठाउन र कसैको निजी जीवनको सबै पक्षहरूको आलोचना गर्नदेखि बाँच्न सल्लाहहरू दिइन्छ स्ट्रिक्टली।
बताउन त कल्पना।
एकदमै ठिक।
अनि थाहा छ, यो एक प्रकारको निर्देश हो जसलाई सबै दल अनि सबै उम्मेद्वारहरूबाट भरोसा गर्दछ कि उनीहरूले यी सबै गतिविधिहरूबाट इमानदारीपूर्वक टाढा रहून्।
कल्पना, हामी प्राय जसो एउटा शब्द सुन्ने गर्छौं, भ्रष्ट आचरण।
हो, भ्रष्ट आचरण अपराध हो। जस्तो कि मतदाताहरूलाई लोभ्याउनु, पैसा सामानहरू बाँड्नु। अन्त त्यो कार्यक्रमको सुरुमा सुनेनौ कसरी अभिषेकलाई क्यान्डिडेट वाचेसको प्रलोभन दिँदै थियो?
हो हो,
यस्तोमा हाम्रो भोटर्सको सहायता गर्दछ सी भिजिल एपले, जसद्वारा मतदाताले सोझै प्रकारले मतदान अधिकारीहरूलाई यस्तो अवाञ्छनीय गतिविधिहरूको जानकारी दिन सक्छ।
कल्पनाले कुरा गर्दा कुनै डिजिटल एपको कुरा नहुने त कल्पना नै गर्न सकिँदैन नि। सी भिजिललाई बिचैमा आउनु त जरुरी थियो नि, होइन नानी हो?
त कल्पनाज्यू, बताइदिनुहोस् न त, सीभिजिल एपले कसरी भोटर्सलाई सहयोग गर्छ?
यसको बारेमा हामीले पहिला पनि बताइसकेका छौं। मतदाताहरूलाई डराउनु, धम्काउनु, गिफ्ट्स दिएर कुनै क्यान्डिडेटलाई प्रमोट गर्नु, मतदाताहरूको प्रतिरूपण मतदान समाप्त हुनको निम्ति निर्धारित समयको समाप्त हुन लागेको 48 घण्टाको अवधिको समय सार्वजनिक सभा आयोजित गर्नु नै भ्रष्ट आचरण हो।
अच्छा।
यदि मतदाताहरूलाई मतदान केन्द्रहरूसम्म लान र ल्याउनको निम्ति परिवहन र वाहन उपलब्ध गराउनु पनि भ्रष्ट आचरण हो। यो सबै मतदाता सी भिजिल एपको माध्यमबाट इलेक्सन कमिसनको नोटिसमा ल्याउन सकिन्छ र उनको आफ्नो जानकारीलाई पूर्ण रूपले गोपनीय राखिन्छ। त्यसैले डराउने आवश्यकता छैन। जागरूक मतदाताहरूले यस एपलाई चाँडो प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ।
त साथीहरू बुझ्नुभयो होइन, सीभिजिल एप तुरुन्तै गर्नुहोस् डाउनलोड। त यस अवसरमा सुनौ एउटा रमाइलो गीत।
हो, सुनौ न त, सुनौ।
हो हो, सुनाउ न त सुनौ।
हम भारत के मतदाता हैं, देश हमारी शान है, लोकतंत्र हमको प्यारा है, ये सबका अभिमान है। वोट करेंगे हम, वोट करेंगे सब, वोट करेंगे हम, वोट करेंगे सब।
फर्ज हमारा सबसे पहला, मत का मतलब जान ले।
इसकी ताकत इसकी फिक्र।
त साथीहरू, मतदाता जंक्शनमा आज कुराकानी भइरहेको छ मोडल कोड अफ कन्डक्टको बारेमा। संगीत भन्दा अघि हामीले जान्यौं निष्पक्ष चुनाव गराउन सकिन्छ भन्ने कुरो।
अनि कल्पनाले बताए सी भिजिल एपको बारेमा।
ज्यू, धेरै नागरिकहरू यो कुराबाट हैरान हुन्छन् कि उनीहरूको घरको देवलमा पोलिटिकल पार्टीहरूले पोस्टर टाँसिदिन्छन्। के कुनै व्यक्तिको अनुमति बिना उसको जमिन, घर अनि घरको देवालमा झण्डा लगाउन, ब्यानर लट्काउन, सूचना टाँस्न, नारा लेख्न सक्छन् त? यसको लागि मोडल कोड अफ कन्डक्टले केही भन्दैनन् कि कसो?
अरे एकदमै भन्छ, कसैको अनुमति बिना उनको घरको भित्ताहरूमा पोस्टर्स लगाउन त कुनै प्रश्न नै उठ्दैन।
अच्छा।
यसको साथसाथै चुनावको समय कुनै आयोजित सभाहरू र जुलुसहरूमा बाधा ल्याउन वा त्यसलाई भंग गर्ने कोसिस गर्नु पनि गलत हो। यति मात्र होइन, कुनै राजनैतिक दलको कार्यकर्ता वा उनको समर्थक अन्य राजनीतिक दलद्वारा आयोजित सार्वजनिक सभामा मुखजुवानी वा लिखित प्रश्न सोध्नु वा आफ्नो दलको पर्चा बाँटेर त्यस सभामा बाधा पुर्याउँछ भने त्यो पनि अपराध हो।
अच्छा।
थाहा छ, आचार संहिता मात्र सभामा लागू हुँदैन।
तब फेरि?
फेरि के जुलुस निकाल्नु पनि केही नियमहरू तय छ र मतदानको दिनको आचरण सबैभन्दा आवश्यक छ। जुलुससित जोडिएको नियमको चर्चा पछि गर्नेछौं। सबैभन्दा पहिले मतदानको दिनको आचरणमा प्रकाश पार्नेछन् भारत चुनाव आयोगका deputy election commissioner Ajay Bhadu.
Model code of conduct अर्थात आदर्श आचार संहिता राजनैतिक दलों और प्रत्याशियों के मार्गदर्शन के लिए निर्धारित किए गए नियमों का एक ऐसा समूह है जिसे राजनैतिक दलों की सहमति से तैयार किया गया है और उसका अक्षरशः पालन करने के लिए इन सभी ने सहमति भी दी है। भारत निर्वाचन आयोग भारत के संविधान के अनुच्छेद 324 के अधीन संसद और राज्य विधानमंडलों के लिए स्वतंत्र, निष्पक्ष और शांतिपूर्ण निर्वाचनों के लिए आयोजन के लिए केंद्र तथा राज्यों में राजनैतिक दलों और निर्वाचन लड़ने वाले अभ्यर्थियों इनके द्वारा इसका अनुपालन सुनिश्चित कराता है। यह भी सुनिश्चित किया जाता है कि निर्वाचन के प्रयोजन के लिए शासन तंत्र का दुरुपयोग न हो। किसी भी प्रकार का निर्वाचन अपराध, कदाचार और भ्रष्ट आचरण जैसे मतदाताओं को लालच देना, धमकाना और भयभीत करना जैसी गतिविधियों को हर प्रकार से रोका जाता है। उल्लंघन के मामले में उचित उपाय भी किए जाते हैं। आदर्श आचार संहिता को निर्वाचन की घोषणा की तारीख से लागू किया जाता है और यह निर्वाचन प्रक्रिया के पूरे होने तक उस निर्वाचन क्षेत्र में लागू रहता है।
कति राम्रो अनि सही जानकारी दिनुभयो भारत चुनाव आयोगका डिप्टी इलेक्सन कमिश्नर अजय भादुज्यूले।
चुनावी काका, राजनीतिक पार्टीहरूको भूमिका त धेरै महत्वपूर्ण हुन्छ, त रुलिङ पार्टीले पनि आफ्नो आचरणको पालन त गर्छ नै होला।
सत्ताधारी दल अर्थात् रुलिङ पार्टीको आचरण धेरै सम्हालिएको हुन्छ। मन्त्री आफ्नो सरकारी यात्राहरूलाई निर्वाचन सम्बन्धी कार्यको साथ मिसाउनु भएन। सरकारी विमानहरू, वाहनहरू सहित सरकारी परिवहन मेसिनरी वा कर्मचारीहरूलाई उपयोग गर्दैनन्। निर्वाचन सभाहरू आयोजन गर्नको निम्ति मैदानहरू इत्यादि या त सार्वजनिक स्थानहरू वा हवाई उडानको निम्ति हेलिप्याडको उपयोगमा कसै एकको अधिकार रहँदैन। विश्राम गृह, डाक बंगलाहरू या त अन्य सरकारी आवासहरूमा सत्ताधारी दल या त्यसको अभ्यर्थीहरू एकको अधिकार रहँदैन।
यो उम्मेद्वारलाई आफ्नो प्रचार गर्नुको निम्ति कस्तो व्यवस्था गरिएको छ?
हेर है त छोरी, सार्वजनिक राजकोषको लागतमा समाचार पत्रहरू अनि अन्य मिडियाहरूमा विज्ञापन प्रकाशित गर्न अनि निर्वाचन अवधिको समयमा पक्षपात रहित पूर्ण कभरेजको निम्ति राजनैतिक समाचारहरूलाई सरकारी मास मिडियाको दुरुपयोग र सत्ताधारी दलको सम्भावनालाई बढाउनको दृष्टिकोणले उनीहरूको उपलब्धिहरूको सम्बन्धमा प्रचार प्रसार गरिँदैन।
अझै कुनै खास कुरा काका?
केन्द्र या राज्य सरकारको मन्त्री अभ्यर्थीको हैसियतमा वा मतदाता या प्राधिकृत अधिकर्ताको हैसियतको अतिरिक्त कुनै मतदान केन्द्र वा मतगणनाको स्थानमा प्रवेश गर्न पाउँदैनन्। मन्त्री कुनै पनि रूपमा कुनै पनि वित्तीय अनुदान वा यससँग सम्बन्धित प्रतिज्ञाहरूको घोषणा गर्न पाउँदैनन्। योजनाहरूको शिलान्यास गर्न पाउँदैनन्। सडकको निर्माण, पिउने पानीको व्यवस्था गराइदिन्छ भनेर वचन दिँदैनन्। अनि सरकारी सार्वजनिक उपक्रमहरू इत्यादिमा कोही पनि तदर्थ नियुक्ति गर्न पाउँदैनन्।
त यो त थियो कुराहरू आदर्श आचार संहिताको। अब पालो भएको छ पछिल्लो पल्टको प्रश्न अनि उत्तरको। हाम्रो प्रश्न थियो, ईभीएम द्वारा कुन वर्षको लोकसभा चुनावबाट मतदान गर्ने अवसर देशभरिमा शुरू गरियो? अनि यसको सठिक उत्तर हो वर्ष 2004 को लोकसभा चुनावबाट। देशभरिबाट नै यो प्रश्नको धेरै उत्तर हामीले प्राप्त गरेका छौं।
सही उत्तर दिने श्रोताहरूमध्ये लक्की ड्रबाट निकालेको एक भाग्यशाली विजेता हुन् राइज अहमद बाङ्गरू, धर्मुन डिस्ट्रिक्ट, बुदगाम, जम्मू कश्मीर।
तपाईलाई धेरै धेरै बधाई।
अनि अब आजको प्रश्न, निर्वाचनको लागि एमसीसी अर्थात आदर्श आचार संहिता कुन दिन अथवा कुन तिथिबाट लागू हुन्छ?
प्रश्न फेरि सुन्नुहोस्, निर्वाचनको लागि एमसीसी अर्थात आदर्श आचार संहिता कुन तिथिबाट लागू हुन्छ?
आफ्नो उत्तर चाँडो भन्दा चाँडो हामीलाई पठाउनुहोस्। हाम्रो वाट्सएप नम्बर त तपाईहरूलाई थाहै छ होइन, 9999031950।
त अब हामीलाई बिदा लिने समय भएको छ। अघिल्लो हप्ता यसै समय हामी भेट्नेछौ यसै मिटिङ पोइन्ट मतदाता जंक्शनमा फेरि धेरै जानकारीहरूको साथमा।
तबसम्मलाई हामी एक अर्काबाट लिनेछौ बिदा। तपाईहरू सबैलाई गर्छौं नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता।